हेलो साथीहरू, नमस्ते, welcome to my another vlog है। आज चाहिँ म गोर्खा चटनी बनाउन गइरहेको छु साथीहरू है। यसमा चाहिँ आज चाहिँ हुन त यो तपाईँहरूले देखिरहनु भएको कुरो हो है, घरमा तपाईँले पनि बनाउनुहुन्छ होला सायद। म पनि बनाउन गइरहेको छु। म चाहिँ कहिलेकाहीँ यस्तो गोर्खा चटनीहरू पनि साह्रै मनपर्छ है, त्यही भएर बनाउनु जाँदैछु है म गोर्खा चटनी। हेर्दै गर्नु होला साथीहरू भ्लग। सबभन्दा पहिला चाहिँ यो बोइल आलु यहाँनिर काटेर एकदमै रेडी छ होइन। त्यसपछि यतापट्टि आएर काँक्रा, यहाँनिर काँक्रा, यो मुला, टमाटर अनि प्याज है। प्याज चाहिँ खास गोलो गोलो काट्नुपर्ने, तर यो हामीले एकैचोटि मिलाउनुको लागि मलाई यस्तो खालको अलिकति ठिकठाक लाग्छ है, त्यही भएर यो पनि काटिसकेको छु। यहाँ निम्बु, ओहो निम्बु पनि लाउनु पर्छ नि त, अमिलो पनि त चाहियो, तितिरी लाउँदा पनि हुन्छ है। म चाहिँ निम्बु लिइसकेको छु। यसको बादमा यतापट्टि चाहिँ छ यहाँनिर सबै तिल तोरी मिक्स गरेर पिसेको, अनि यहाँनिर के भन्छ यो के अरे बदाम पनि रहेछ है। अनि यसमा अब त्यहाँ डल्ले खोर्सानी पनि लाउनुपर्छ अहिले, सबै कुरो छ है साथीहरू। हेर्दै गर्नु होला भ्लग कस्तो हुन्छ, म तपाईँलाई खाएर पनि देखाउने छु क्या च्याट्टसँगले। ल है साथीहरू, यो चाहिँ आलु, आलुमा मैले लगाउँदैछु अब प्याज, च्याट्टसँगले प्याज। त्यसको बादमा टमाटर। हुन त यो सबै खासमा चाहिँ गोर्खे चटनीमा चाहिँ यसोमा चाहिँ डल्लो डल्लो काट्छ है, तर हामीलाई चाहिँ अब अलिकति यस्तै नै मनपर्छ, त्यही भएर नै म चाहिँ यही काटेर लगाउँदैछु है। अब मैले लगाएँ मुला है, मुला लगाएपछि यो काँक्रा लगाएँ यहाँनिर, नट्ला जस्तो छ त हो, त्यसका बाजेर खाइ चाहिँ यस्तो हुन्छ नि त फेरि हो। त्यसको बादमा निम्बु निचोरेर च्याट्ट हाल्नुपर्छ यहाँ। निम्बु लाउँदैछु है म, निम्बु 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 यहाँनिर यस्तो उछिटेर आयो। निम्बु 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 नयाँ निकाल्नुपर्छ नि त। ल मलाई पनि देखाउनुपर्छ है। लगभग यति खाला जस्तो छ त, यति हाले ठिकै हुन्छ होला है।
अलिक अलिक मजाले हाल्नु नि। बदाम त होइन, बदाम अर्कोमा फ्राई गरेको छु। अलिक हाल्नु मजाले।
भयो।
मजाले हाल्नुहोस्।
ए झन् बेसी हुन्छ, यति भए ठिकै छ।
अब त्यो तेलहरू हालेर मिक्स गर्नु न।
यहाँ छ नि त फेरि खास मसला चाहिँ पाँच फोरन, लसुन, अदुवा, डल्ले खोर्सानी,
हर्दी।
हर्दी यहाँ छ होइन। नमक पनि लाउनु पऱ्यो नि।
नमक हाल्यो।
हाल्यो। छैँ गर्दैछ त। गोर्खे चटनी चाहिँ यस्तै छ है। ल है साथीहरू, रेडी हुँदैछ है, अब रेडी भइसक्यो है, रेडी भइसक्यो। तपाईँहरूलाई कस्तो लाग्छ कमेन्टमा भनिदिनु होला साथीहरू है। को कोले खानु भएको छ यो फेरि मेरो तरिका अलग यस्तो खालको छ है, तपाईँहरूले कसरी बनाउनुहुन्छ कमेन्टमा कमेन्ट गर्नु होला साथीहरू। के पुगेन के भएन, फेरि म नेक्स्ट टाइम बनाउँदाखेरि चाहिँ मैले सुधार्ने मौका पाऊँ है। आमा ठिकै छ भने पनि ठिकै छ भनिदिनु होला, ओके भनिदिनु होला। आमामा ल है ल है ल है ल है ल है ल है साथीहरू, ready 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 ready. अब चाहिँ के हुन्छ भने थाहा छ तपाईँहरूलाई एउटा कुरा, जसले मौरी यो अदुवा नि मौरी काट्छ त्यसले हात चाट्छ भनेको छ नि त। त्यही भएर जसले पनि अचार बनाउँछ सबभन्दा पहिला टेस्टिङ गर्नु जरुरी छ। ल देखाउँ।
आलु, टमाटर, प्याज। टेस्टिङ है यो चाहिँ ल, नुन लागेको लागेन टेस्टिङ। नुन लागि तपाईँहरूलाई पनि ल। अलिक मैले बुझिनँ, टेस्ट बुझिनँ।
नुन कम्ती भयो।
खै खै। भरि गयो नि त हौ। लु अचारको हात दामी दामी भएछ होइन।
नुन कम्ती।
नुन कम्ती छ, केही छैन, अहिले भइहाल्छ। यतिको ठिकै छ हौ अरूलाई, तिमीलाई पो कम्ती भएको त। लु साथीहरू, अब यो भिडियो लास्टसम्म हेरेर साथ दिनुभयो हजुरहरूले है, धेरै धेरै धन्यवाद भन्न चाहन्छु। Thank you for watching है। अनि तपाईँहरूले पनि बनाएर ट्राई गर्नु होला, मिठो हुन्छ नयाँ चिजहरू है। यस्तो कहिलेकाहीँ खानुपर्छ घरमा, बुढीहरू पनि खुसी हुने, सबैजना खुसी हुने है, नयाँ चिज पनि ट्राई हुने है त साथीहरू। ल यति भन्दै मेरो भिडियोलाई यहीँ बन्द गर्न चाहन्छु। Thank you for watching, bye bye. Next भिडियोमा फेरि भेटौँ होला। Bye bye.